भने यो मासुको सानो मासु हो कि हो? ए म त खान्न यार मासु।
अनि 140 किलो भन्थ्यो
यत्रो यत्रो म त खान्न ल।
मासु त। तर ऊ खास ऊ बरु सिधा काटेर नदियो के। नानी, ए के छ बे गाँठे? के छ बे गाँठे? सानो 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 मेरो कान्छु, मेरो नातिनी, मेरो छपना, हाम्रो सानो थपना।
हेत्तेरिका मुला खुकुरी
खै पापा, तिम्रो पापा खै? आपा खै? आमा खै? आमा के हो मुखमा लगायो त त्यो?
वाह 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 वाह, स्याबास स्याबास।
हेत्तेरिका खाऊ।
स्याबास।
भएन खुकुरी नै।
हँ?
ल अब हाम्रो यहाँ म हाम्रो किराँतीहरूले खाने यो बोसे हो, बोसेको मासु हो।
ए ल, स्याबास स्याबास।
र यो हाम्रो ल ल ल मेरो यहाँ बच्चाहरू छ, बुढा आमा छोरी। र यो बोसेको मासु हो। यसको चाहिँ अब हाम्रो किराँती डिस साइलाखुई। साइलाखुई भनेको चाहिँ रक्ती लाएर रक्तीसँग चाहिँ मिसाएर बनाएको मासु हो। र यसमा चाहिँ अलिकति प्याज राख्छु अनि यो अदुवा लसुन हो, यो चाहिँ मेथी हो। धेरै मसलाहरू नलाउने, यो साधारण। अब यो तेल लाउनु पर्दैन बोसेमा चाहिँ। मासु अलिकति यो लुते मासु हो कि हो, यो अलिअलि उनी छ, बोसो कम छ। र हाम्रो बोसे पकाउँदाखेरि चाहिँ प्रायः हामीले तेल लाउँदैनौँ। हामीले यो बोसो छ, यी बोसोहरूलाई यसरी लगाइएपछि यो बोसोबाटै तेल आउँछ। ल यसको चाहिँ मैले बोसो निकालेँ। मासु अलिकति लुते बलियो नभएर होला, यो अलिकति हाम्रो बोसो कम छ र त्यति धेरै फेरि बोसो पनि आएको छैन। अब यो खानाको साथै मजा आउँछ खाँदा, ठुलो ठुलो हुन्छ, रक्स दामी हुन्छ। र यो यहाँबाट निस्केको बोसोमा मैले अब मेथी पुऱ्याउँछु। यो एक लसुनको पोटी अब हाल्दैछु, चट्ट निकालेर खाने होइन। अब मैले के गर्छु भने यो मासु चाहिँ हाल्दैन, प्याज अहिले म एकछिन हाल्छु। यसमा मैले मासु हाल्दै अब हाम्रो मासु फ्राई गर्ने त्यसको लागि मासु मैले हेर्नु भने अलिकति लुते छ, लुते भएको कारणले यो साथै यो धरानको उत्पादन है, माया बेसार, धरानको बेसार हाम्रो भित्रमा पनि चल्छ, माया धराने बेसार हो साथीहरू, एकदम यो चाहिँ प्योर हो, तपाईँहरूले पनि ट्राई गर्नुहोस्, एकदम अर्ग्यानिक।
भिन्न बेसार अर्को, तर महँगो चाहिँ अलिकति महँगो पर्छ साथीहरू। ल हेर्नुहोस्, धरान बेसार, धराने माया धरानेको कस्तो दामी कलर आयो। अब यसलाई हामी फ्राई गर्छौँ। यो अलिकति अदुवा लसुनको पेस्ट धेरै लाउँदैन, किन भन्दाखेरि हाम्रो आमालाई मन पर्दैन अदुवा लसुन। यो प्याज पनि लगाइदिएँ। अब यसलाई मजाले फ्राई गर्ने हो, रक्ती लाएर पकाउनेछौँ। अब यो हामीले एकछिन
नुन लाग्यो त?
ल ल लानु न,
नुन लगाएको?
नुन लाग्यो।
तेल लाउनु पर्ने खालको यस्तो चाहिँ मासु।
ल यो मासु अरू बाँकी मासु चाहिँ बोइल गरेर फ्रिजमा राख्ने हो। र यो चिकन हो साथीहरू, चिकन चाहिँ मेरो लागि हो, किन भन्दाखेरि मैले आज मासु खाइनँ। यो बोसो बोसे सुँगुरको मासु मैले आज खाइनँ, किन भन्दाखेरि मलाई यो अलिकति सानो सुँगुर चाहिँ मलाई अलिकति उ लाग्छ क्या, नखाउँ नखाउँ जस्तो लाग्छ। त्यही भएर मैले यो चाहिँ नखाएँ। नखाने भएर यहाँ ल्याएको छ। र हाम्रो साथी यो चाहिँ रक्ती हो।
रक्सी छ लाउनु बाटी।
रक्ती हो अहिले हो,
तेलै लाउनु त्यो डढेर
यो चाहिँ रक्ती हो हाम्रो। रक्ती लाएर ट्याक्क अहिले देखाउँछु तपाईँलाई। अब यो चाहिँ म चिकन मेरो लागि चिकन बनाउनु पऱ्यो। त्यही हो, त्यहाँबाट सँगै मैले यो ज्वानो, चिकनमा ज्वानो दामी हुन्छ। ल त्यो भएपछि अब जिरा अलिकति, ल मसला हो। त्यहाँबाट यो हाम्रो पोर्क यार, पोर्क यो चिकन मैले हालिदिएँ। ल चिकन हालिदिएँ है। चिकनलाई अब भात के अरे मासु त टन्नै यसो खानु सकिन्छ। माया धराने बेसार यो चाहिँ रक्ती, अब रक्ती चाहिँ यो मासुमा हाल्नु आँट्नु है त। हाम्रो यो किराँतीहरूको डिसमा चाहिँ रक्सी हामीले हाल्छौँ होइन। रक्ती हो, रक्सी भनेपछि मैले सरी, रक्ती, यो चाहिँ रक्ती हो, सुँगुरको रक्ती हो। अब यसलाई हालेपछि हामीले के गर्छौँ भने ट्याक्क
रक्सी त अलि तेल लाउनु पर्ने, रक्सीसित लाउँदा डढिहाल्छ नि।
चलाउने गरेर नुन पो लाग्यो लागेन मैले। ल यो साइलाखुई भन्छ है, साइलाखुई भनेको साइला भने साई भनेको चाहिँ रक्सी अरे होइन, रक्सीमा लगाएको मासु खुई तरकारी साइलाखुई भन्दो रहेछ। यो साइलाखुई चाहिँ हाम्रो किराँतीहरूको चाहिँ यो जुन कर्महरू छ नि, जन्म र मृत्युपछि बिचको कर्म हुन्छ नि, त्यो कर्महरू चाहिँ हाम्रो अब जन्मपछिको न्वारानमा त होइन, न्वारानमा होइन, यो हाम्रो एउटा चाहिँ गुरुङ चोलो भन्छ या व्रतबन्धमा, अनि अर्को हाम्रो बिहेमा चाहिँ यो साइलाखुई बनाएर चाहिँ सबैलाई अलिअलि होइन अनि दिने गरिन्छ। यो चाहिँ हाम्रो एकदम अनिवार्य साइलाखुई चाहिँ। यसलाई चाहिँ के भन्छ, यसलाई के भन्छ अङ्ग्रेजीमा के भन्छ, गार्निस। ल गार्निस हामीले पाए पाएन मासु। ल
खै यहाँ।
किन घर मासु पाएको छैन मासु? हाँ, आज मासु खाइएन नि।